Welcome to my another vlog है साथीहरू। किनकि मैले अघिल्लो भ्लगमा मैले यहीँबाट मैले चाहिँ इन्डिङ गरेको थिएँ, आजको भ्लगमा मैले यहीँबाट सुरु गरेको छु साथीहरू। तपाईहरुलाई सकेसम्म म कुनै पनि दृश्य नछुटाइकनै हैन दृश्यहरूलाई चाहिँ कन्टिन्यू गर्ने प्रयास त मैले गरेकै छु साथीहरू है। तर के गर्ने अब समय हैन, समयको खेला रहेछ साथीहरू है। हिजोको भनौँ न अघिल्लो भिडियोमा चाहिँ अलिकति चाहिँ के भएको थियो भन्दा लङ भिडियो भयो, लङ भ्लग भयो, तपाईहरुले पनि हेर्दाखेरि बोरिङ फिल गर्नुभयो होला भनेर मैले चाहिँ त्यो भ्लगलाई चाहिँ मैले 10-11 मिनटकै बनाएर मैले चाहिँ इन्डिङ गरेको थिएँ साथीहरू। त्यसैले फेरि त्यही भिडियोको पार्ट 2 लाई चाहिँ मैले कन्टिन्यू गर्ने प्रयास गरिराखेको छु साथीहरू। तपाईहरुलाई के कस्तो लागिरहेको छ त्यो प्रतिक्रिया दिन नबिर्सिनु होला है साथीहरू है। यो चाइनामा चाहिँ धेरै डेभलप छ साथीहरू। अब के भन्ने, अब म यहाँ छु अनि मैले यसरी भ्लगहरू बनाउँदाखेरि तपाईहरुले दृश्य पनि देखेर त्यो चाहिँ महसुस गर्नुभएको छ होला हैन। धेरै साथीहरू के भन्नुहुन्छ भने ए तैँले ठुलो कुरा गरेस् होला साला, त अहिले त्यहाँ छु भनेर हैन, जुन देशको नुन खायो त्यही नुनको चाहिँ सोझो गरेको होलास् भन्नुहुन्छ क्या साथीहरू। मैले त्यस्तो होइन साथीहरू, अब मैले जे देखेँ जे फिल गरेँ मैले त्यही नै तपाईँहरू माझ राखेको हो होइन। अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने त अब मलाई भन्नु केही छैन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता यो बिग रिभर होइन, यो बिग रिभर भन्ने साथीहरू होइन। जस त्यो चाहिँ अहिले म देखाउने नै छु, किनकि हामी चाहिँ यहाँबाट चाहिँ मोडिँदैछौँ भनौँ न, हामीले अर्को नयाँ मोड लिँदैछौँ है साथीहरू, किनकि हामी लगभग हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। अब हामीले यहाँ पार्किङ गर्नुपर्ने हुन्छ साथीहरू। यो पार्किङ गरिसकेपछि चाहिँ म तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु साथीहरू है। जहाँ गए पनि यस्तो सफा छ साथीहरू है, गार्डन हरियाली होइन, कुरै नगरौँ कि साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। तर अहिले चाहिँ यो हिउँ पर्ने सिजन भएको कारणले गर्दाखेरि खासै हरियो त छैन होइन। मैले हरियो जता गए पनि हरियो यता त्यो चाहिँ कुरा त गरेँ, तर अहिले चाहिँ यो हिउँ पर्ने मौसम अथवा हिउँ पर्ने सिजन भएको कारणले गर्दाखेरि खासै त्यति धेरै हरियो छैन, तर धेरैभन्दा धेरै छिटो चाहिँ हरियाली हुने नै छ यहाँ। किनकि अहिले चाहिँ यहाँ पानी हाल्ने गोडमेल गर्ने काम भइरहेको छ, नयाँ नयाँ बिरुवाहरू चाहिँ होइन, बोट बिरुवाहरू चाहिँ रोप्ने कार्यहरू चाहिँ भइरहेको छ कि साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ साइड साइडमा त छ केही केही सानो सानो रुखहरू। यो नेपालमा पनि पाइन्छ कि नेपालमा चाहिँ हाम्रो पोखरातिर चाहिँ यसलाई के भन्छ भने सल्लाह भन्छ क्या, सल्लाहको रुखहरू हो यिनीहरू है। तपाईँहरूले पनि चिन्नुहुन्छ नि है, सल्लाह भनेपछि त तपाईँहरूले पनि फिल गर्नुहुन्छ। यदि फिल नगर्ने यदि नचिनेको भए मैले आज तपाईँहरूलाई चिनाएँ है। यो साइड साइडमा भएको हरियो रुखहरू चाहिँ सल्लाहको हुन्, सल्लो भन्छन् क्या कोही ठाउँमा। त्यो साथीहरू मैले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ बाटोको मात्र दृश्य चाहिँ कैद गरेको छु होइन। अब के गर्ने, अब हामी चाहिँ बाटोमा यात्रा गर्दाखेरि चाहिँ बाटोको नै दृश्यहरू कैद गरिरहेको हुन्छु कि मैले प्रायः। किन भन्दाखेरि चाहिँ म चाहिँ अब नेपालबाट है, अनि नेपालमा अब खन्डाङ मन्डाङ बाटोहरू देखिराखेको, अनि चाहिँ यस्तो बाटोहरू देख्दाखेरि चाहिँ फेरि पुरै लाग्छ नि त, फिल आउँछ कि फेरि होइन। अनि त्यो भएर पनि मैले चाहिँ धेरै जस्तो यता चाहिँ गरिरहेको हुन्छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ नि साथीहरू, त्यहाँनिर चाहिँ पानी हालेको छ कि, पानी हाल्दैछ। अब पुरै हरियाली हुँदैछ हेर्नु न होइन, यता हरियाली हुँदैछ भने यतातिर चाहिँ पानी हाल्ने काम भइरहेको छ। अब यो केही समयपछि यो पनि हरियो हुन्छ, सब हरियो हुन्छ वरपर। अहिले चाहिँ हामी यहाँ यसरी आइसकेको छौँ साथीहरू। म तपाईँहरूलाई देखाउने नै छु, ढुक्क भएर बस्नुहोस्।
नयाँ दृश्यहरू यस्तो छ है साथीहरू। म चाहिँ यहाँ पहिला चाहिँ आएको थिइनँ, अहिले चाहिँ म अलि फरक, पहिलाको भन्दा फरक ठाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ। अनि तपाईँहरूलाई म अर्को कुरा के पनि भन्छु भने साथीहरू, यो जति पनि खोला देख्नुहुन्छ नि, यो खोलालाई होइन पुरै नियन्त्रणमा चाहिँ बगाइराखेको छ कि यिनीहरूले के। जस्तो तपाईँको चाहिँ हाम्रो चाहिँ खेतमा धानमा चाहिँ पानी लगाउने बेलामा हुन्छ नि, त्यस्तै हो कि साथीहरू। कोही ठाउँमा चाहिँ यिनीहरूले ड्याम जस्तो बनाएर खोलाको बेगलाई चाहिँ होइन कन्ट्रोल गरेको हुन्छ। अनि कोही ठाउँमा चाहिँ फेरि बेग चाहिएको ठाउँमा चाहिँ फेरि ओह्रालो बनाएर होइन ट्याक्क चाहिँ मार्किङ गरेर चाहिँ यहाँ के भने अब त्यो त मैले बुझ्दिनँ। यस्तो छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू सब किनारमा अब सानसानो बच्चाहरूलाई फिसिङ कसरी गर्ने भनेर बच्चाहरूलाई सिकाउने होइन, त्यस्तो पनि भइरहेको हुन्छ यहाँ फेरि। एकदम यो बच्चाहरूलाई पनि एकदम प्रायोरिटी दिने के। अब आमा नेपालमा भए त है आमा कस्तो हुन्छ हाम्रो देशमा त। अब तपाईँहरू हामीले अब हाम्रो बच्चापनबाटै त्यो पनि भोग्दै आएको कुरा हो होइन। त्यसलाई चाहिँ मैले ठुलो इस्यु बनाउनु चाहिँ आवश्यकता छैन। यो सेतो सेतो लाइनहरू देख्नुभएको छ नि, यो सब पानीको लाइन हो कि साथीहरू। अब यो पानी हाल्ने, अब यहाँ सर र यो खैरो जति पनि देख्नुभएको छ, केही समयपछि यो हरियो फुलबारी जस्तै हुनेछ, फुलबारी नै हो एक किसिमको साथीहरू। तपाईँहरूलाई विश्वास नलागे मेरो भ्लगहरूलाई चाहिँ हेर्दै गर्नुहोस्, म चाहिँ त्यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। हामी यहाँ मात्र होइन साथीहरू, म चाहिँ तपाईँहरूलाई अर्को दृश्य पनि देखाउन चाहन्छु होइन। त्यसैले म चाहिँ यहाँबाट अगाडि बढ्नु पर्यो।
Yes, I realize.
From another side.
So I don't know how to go to another side.